साथी हो, एउटा कानुन आउने भएछ नेपालमा है। यो कानुन आयो भने चाहिँ नेपालमा साह्रै रमाइलो हुँदो होला हौ है। के कुरो भन्दा बहुबिहेको कानुनमा संशोधन अरे। चट्ट लाएर घरमा दुई दुईटा श्रीमती है। तर कानुन चाहिँ कस्तो आउने हो भन्दाखेरि जानी जानी त बिहा गर्नु नपाइने, घरमा बुढी हुँदाहुँदै है। तर कोहीसँग माया बस्यो, रिलेसनसिपमा बसियो, बच्चा बस्दियो, गर्भ रहिदियो, या त कसैले छोराछोरी नै जन्माइसकेका हुन्छन् नि, अब त्यस्तोलाई चाहिँ स्वीकार्नु पर्ने, बिहे गर्न पाइने र घरको श्रीमतीले पनि बहुविवाहको मुद्दा केस गर्न नपाउने, यो खाले कानुन आउन लागेको हो भनेर बजारमा हल्ला छ। अब यो खाले कानुन आयो भने कसलाई फाइदा होला, कसलाई घाटा होला? तर यसो सम्झिन्छु कि मरिलाने जिन्दगी हो होइन, के छ र जिन्दगी, आखिर मिलेर बस्ने बसेकै छन्। कानुनले नै अब हुन्छ भनेर भनिदियो भने घरमा ती दुईजना चाहिँ कसरी मिल्छन् होला? अहिले अब अर्को श्रीमती ल्याउला भन्छन् होइन, भोलि कानुनले नै दिएपछि त ल्याउनेले ल्याउँछन्। अनि त्यसपछि तिनीहरू दुईजना श्रीमतीहरू कसरी मिल्छन् होला? हुनु चाहिँ कानुनले मान्दा हुने त्यही कुरो, कानुनले नमान्दा नहुने। हेर्नुहोस् है, यो कानुन आयो भने कसलाई फाइदा होला, कसलाई घाटा होला है? घाटा पनि खासै नहोला, घाटा पनि खासै नहोला जस्तो चाहिँ मलाई लाग्छ। अब कोही कोहीको चाहिँ यस्तो पनि हुन्छ नि जिन्दगी, फेरि दुईजना श्रीमान श्रीमती मिल्न सक्दैनन् र छुट्न पनि सक्दैनन् हो। त्यस्तोमा चाहिँ अप्सन हुन्छ है यो कानुन आयो भने। यो कानुन ल्याउँदा फाइदा हुन्छ कि क्या हो साथी हो? तपाईँहरूलाई के लाग्छ साथी हो? यो कानुन आयो भने तपाईँहरू दोस्रो बिहा गर्नुहुन्छ कि हुन्न? दोस्रो बिहे गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? कानुनले नै छुट दियो भने त बिहे गर्नुहुन्छ होला पक्कै पनि होइन। यस्तो सोच्दा पनि लाग्छ, दुई दुईजना श्रीमती घरमा, एकजना श्रीमान है, एउटाले भात पकाउने, एउटाले लुगा धुने, मजै हुँदो होला नि हो, रमाइलै हुँदो होला। सोच्न त पाइयो नि।